डाक्टर साहब, मेरो बच्चा धेरै समयसम्म दुध नखाएर यहाँ लिएर आएको, अब राम्रो भयो, आज घर जाँदैछु।
हुन्छ। र ल, हजुरहरूलाई पनि धन्यवाद छ।
हजुरलाई धन्यवाद।
र यो नवजात शिशु, यो बच्चा 12 घन्टासम्म स्तनपान नगरेपछि बच्चा एकदम लथरक्क परेको अवस्थामा, बच्चालाई झट्काइरहेको अवस्थामा अस्पताल लिएर आउनु भएको थियो। आउँदा ब्लड सुगर जम्मा 18 मात्रै थियो। र यसरी धेरै बेरसम्म बच्चाहरूले स्तनपान गरेन भने बच्चाहरूको शरीरमा रगतमा सुगरको कमी हुन सक्छ, हाइपोग्लाइसेमिया हुन सक्छ र हाइपोग्लाइसेमियाको कारणले गर्दा त्यसले भर्खरको कलिलो त्यो दिमागमा नराम्रो असर पुर्याउन सक्छ, ब्रेन ड्यामेज हुन सक्छ, बच्चाको स्नायु प्रणालीमा त्यसले पछि गएर नराम्रो असर पुर्याउन सक्छ, बच्चालाई पक्षघात हुने समस्या हुन सक्छ। त्यही भएर हजुर सबैजनालाई मेरो अनुरोध छ, बच्चालाई 2 देखि 3 घन्टामा, दिनको समय छ भने 2 घन्टामा र रातको समयमा 3 देखि 4 घन्टामा स्तनपान गराइराख्नु होला। र विशेष गरेर प्रिटर्म बच्चाहरू, कम तौल भएका बच्चाहरू, यदि आमालाई मधुमेह थियो भने त्यस्तो नवजात शिशुलाई पनि सुगर कम हुने डर हुन सक्छ। त्यस्तै गरेर जन्मिँदा बच्चाहरू ढिला रह्यो, बर्थ एस्फाइक्सिया भयो, निसासियो भने पनि त्यस्तो अवस्थामा पनि बच्चाहरूलाई सुगर कम हुन सक्छ। कहिलेकाहीँ सङ्क्रमण भयो, चिसो लाग्यो, बच्चाहरू जन्मिसकेपछि लामो समयसम्म स्तनपान गर्न पाएनन् भने पनि नवजात शिशुहरूलाई सुगर कम हुन सक्छ। र सुगर कम हुँदा के के लक्षणहरू देखिन्छ? बच्चाले उहाँले भन्नुभयो जस्तै दुध नचुस्ने हुन सक्छ, बच्चा धेरै सुतेको सुते गर्न सक्छ, बच्चा सुस्त हुन सक्छ, बच्चा काँप्ने हुन सक्छ, बच्चा एकदम झिझिने आत्तिने, बच्चाको छालाको रङ निलो, ओठ नङहरू निलो हुन सक्छ। जन्मेको आधी घन्टाभित्र बच्चालाई स्तनपान गर्न सुरु गर्नुहोला, बच्चालाई बारम्बार स्तनपान गराइराख्नुहोला, बच्चालाई न्यानो बनाएर राख्नुहोला। विशेष गरेर साना बच्चाहरू जो कम तौलका हुन्छन्, जो महिना नपुगेका हुन्छ, तिनीहरूलाई विशेष स्याहार दिनुहोला। मधुमेह भएको आमा हुनुहुन्छ भने त्यस्तो नवजात शिशुलाई विशेष ध्यान गर्नुहोला। त्यो बच्चा एकदम सुस्त भयो, धेरै बेरसम्म सुतेको सुते गर्यो, बच्चालाई झट्काहरू आयो भने तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुहोला। धन्यवाद।